नमस्कार छ। सबैभन्दा पहिला नेपाल स्रष्टा समाजलाई यो पुरस्कार अर्पण गर्नुभएकोमा म रण अम्बिका सेवा गुठी परिवारप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु र श्रद्धेय रणबहादुर शाहज्यू र अम्बिका शाहज्यूको लामो आयु, स्वस्थतापूर्वक लामो आयुको हार्दिक मङ्गलमय कामना पनि गर्दछु। नेपाल स्रष्टा समाजको बारेमा अघि किरण दाईले धेरै कुरा जानकारी गराइसक्नु भएको छ, तर पनि म केही कुरा अनुरोध गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु। नेपाल स्रष्टा समाज 2064 सालदेखि कहिले पनि अलिकति पनि नरोकिकन, कतै पनि विवाद नपरिकन अगाडि बढिरहेको एउटा साहित्यिक सांस्कृतिक संस्था हो। यो संस्थामा अहिले 350 भन्दा बढी आजीवन विशिष्ट सदस्यहरू हुनुहुन्छ। यो कुनै राजनीतिक सङ्घ संस्थाको पछि साहित्यिक संस्थाहरूमा यति धेरै आजीवन सदस्यताहरू रहेको, आबद्ध रहेको सबैभन्दा ठुलो संस्था हो भनेर हामीले भनिरहेका छौँ। र अहिले हामी 6वटा प्रदेशमा विस्तार भएका छौँ। 6वटा प्रदेश मार्फत नेपाल स्रष्टा समाजका कामहरू गरिरहेका छौँ र प्रत्येक वर्ष हामीले सुरुदेखि नै 9वटा पुरस्कारहरू अर्पण गर्दै आएका छौँ। दुईवटा एक लाख राशिका, दुईवटा 50-50 हजार राशिका लगायत त्यसभन्दा मुनिका समेत गरेर 9वटा पुरस्कारहरू, सम्मानहरू अर्पण गर्दै आएका छौँ। र यो साहित्यिक सङ्घ संस्थाहरू नेपाल र त्यसमा पनि काठमाडौँमा झन्डै झन्डै 175वटा जिउँदा साहित्यिक सङ्घ संस्थाहरू रहेछन् र अधिकांश कार्यक्रमहरू, सभा समारोहहरू, कुनै पुरस्कार घोषणा हुन साथै सामाजिक सञ्जालमा प्रशंसाको होइन विवादको टिप्पणीहरूको लहर बढ्ने गरेको छ। हामीले जहिले पनि शिर ठाडो गरेर घोषणा गरेका छौँ र हामीले घोषणा गरेका आजसम्मका सबै पुरस्कारमा सधैँ समर्थन र ताली पाइरहेका छौँ। यो हाम्रो सबैभन्दा ठुलो कमाइ हो भन्ने हामीले ठानेका छौँ। नेपाली साहित्यको माध्यमबाट हामीले भाषा संस्कृति मात्रै नभइकन विदेशसम्म पनि पुगेर त्यसलाई समन्वय, सम्पर्क र विस्तार गर्ने काम गरिरहेका छौँ। हामी साहित्य खालि भावुकतामा संवेदना अभिव्यक्त गर्ने माध्यम मात्रै हो भनिरहेका छैनौँ। भाषा साहित्य अहिलेको नेपालको वर्तमान स्थितिमा नेपाली भाषा साहित्यको महत्त्व झन् बढ्दै गइरहेको देखिरहेका छौँ। किनभने धेरै क्षेत्रले, खास गरी राजनीति र राजनीति जस्ता क्षेत्रहरूले भएकाहरूलाई टुक्राउने हो। कसैलाई काङ्ग्रेस बनाएर, कसैलाई माओवादी बनाएर, कसैलाई राजावादी बनाएर, कसैलाई के बनाएर, अनि त्यो पनि भएन भने एउटा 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 सङ्गठनमा एउटै मान्छेलाई चिरा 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 पारेर टुक्रा टुक्रा गर्ने हो, गर्दै लैजाने परम्परा बसिरहेको अवस्थामा हामी भाषा साहित्यको माध्यमबाट मान्छेलाई टुक्राउने होइन, धेरै मान्छेहरूलाई जोड्ने काम गर्नुपर्छ। भाषा साहित्यको धर्म र सेवा पनि त्यही हो भनिरहेका छौँ।
वास्तवमा हो पनि त्यही नै। विदेशको मात्रै कुरा गर्दिन, संसारको जुनसुकै कुनामा गएर हामीले बोलेको नेपाली भाषा कसैले सुन्नुभयो, वरपर कोही नेपाली बुझ्ने हुनुहुन्छ भने आएर कति छिटो प्रेम हुन्छ।
पेन्सिलले राम्रो गर्छ पेन्सिल।
त्यहाँ कुन ठाउँको नेपाली, कुन भाषाको, कुन थरको, कुन जातिको, कुन धर्मको र कुन पार्टीको भन्ने कुरा हुँदैन।
एकचोटि रिकनेक्ट गरेपछि अब फेरि
मात्र नेपाली, मात्र नेपाली। त्यो केले जोडेको छ? नेपाली भाषाले। त्यसै गरी इतिहासदेखि आजसम्म के प्रमाणित भएको छ भने भाषा साहित्यमा लाग्ने मान्छेहरू खुकुरी पनि उठाउँदैन, घोडा पनि उठाउँदैन, हतियार पनि उठाउँदैन, उठाउनेहरूलाई पनि मिठो बोलेर अङ्कमाल गराउँछ। र समाजको
सुरुदेखि गरेको।
मा सबैभन्दा भयावह बन्दै गएको भ्रष्टाचार, साहित्यिक मान्छेहरू जतिसुकै भ्रष्टाचारको खाडलमा जिम्मेवारितापूर्वक प्रवेश गरे पनि निष्कलङ्क निस्कन सकेको इतिहास आजदेखि होइन। अहिले पनि नेपाली साहित्यमा उच्च स्थान बनाउनु भएकाहरू सेनामा हुनुहुन्छ, प्रहरीमा हुनुहुन्छ, निजामतीका उच्च पदस्थहरूमा हुनुहुन्छ, धेरै ठाउँमा हुनुहुन्छ। तर उहाँहरू कहिले पनि कालो यो मुख छोपेर जेलमा बस्नु परेको छैन। किनभने भाषा साहित्यमा लाग्ने मान्छे अरूलाई मात्र नियन्त्रण होइन, आत्मनियन्त्रित हुन्छन्। आफैले आफैलाई नियन्त्रण गर्ने त्यो सामर्थ्य र शक्ति कमाएको हुन्छ। त्यही कारणले नेपाल स्रष्टा समाजले यो अभियान हामीले देशव्यापी रूपमा चलाइरहेका छौँ। रमाइलो कुरो के छ भने जतिखेर आजभन्दा 3 वर्ष अगाडि म यो संस्थाको 5औं अध्यक्ष भएर आएको थिएँ, त्यतिखेर खातामा जति पैसा थियो त्योभन्दा बढी तिर्नुपर्ने थियो। अक्षय कोष जति सबै कान्तिपुर सहकारीमा थियो, सहकारीको पैसा सिद्धिआयो, खालि छ भन्ने मात्रै छ, अब कहिले आउँछ थाहा छैन। तर मैले नेपाल प्रज्ञा प्रतिष्ठानको हलमै प्रज्ञा प्रतिष्ठानका पदाधिकारीहरूको बिचमा बसेर भने, हामीले एक वर्षमा 31वटा कार्यक्रम गऱ्यौँ, औपचारिक कार्यक्रम, अनौपचारिक पनि होइन। पैसा भएर मात्रै कार्यक्रम गर्न सकिँदैन। पैसा सबैभन्दा ठुलो कुरो होइन रहेछ, इच्छा शक्ति रहेछ। सङ्गठन चलाउनुको निमित्त साङ्गठनिक भावना, एकत्वको भावना आवश्यक ठुलो, सबैभन्दा ठुलो रहेछ भन्ने कुरा नेपाल स्रष्टा समाजले हामीले प्रमाणित गरेका छौँ। हामी अहिले 11 जना कार्य समितिमा छौँ, त्यसमध्येमा अधिकांश यहाँ हुनुहुन्छ, संरक्षक ज्यू पनि हुनुहुन्छ। हामी बिचमा आजसम्म जति पनि कार्यक्रम गऱ्यौँ, कहिले कुनै कुरामा विवाद भएको छैन। विवाद भएको भए कुनै साङ्गठनिक सङ्घ संस्थामा विवाद सानो सानो कुरामा पनि विवाद हुन साथै समूहमा विभाजन हुन्छ। सबैभन्दा पहिला त काङ्ग्रेस काङ्ग्रेस एकातिर अथवा विचारले, राजनीतिक विचारले नदेखिने गरेर विभाजन हुन्छ। त्यहाँबाट पनि भड्किएन भने अथवा भड्काउनेहरू सफल भएन भने धर्मको कुरो आउँछ, सम्प्रदायको कुरो आउँछ। सङ्गठनहरू बिग्रेको भत्किएको धेरैभन्दा धेरै कारण नै त्यही छ। तर हामीले कहिले राजनीतिको र पनि कहिले उच्चारण गरेनौँ, गरेका छैनौँ र गर्दैनौँ। धर्म र सम्प्रदायको कुरा पनि कहिले गरेका छैनौँ। मात्र साहित्य, भाषा, संस्कृति यो हाम्रो निमित्त हाम्रो मार्गदर्शन हो। यहाँभन्दा दायाँ बायाँ हामी कहीँ जाँदैनौँ भनेर हामीले जुन प्रतिबद्ध भएका छौँ, त्यो प्रतिबद्धताबाट हामी परिवर्तन भएका छैनौँ। र आज यो रणअम्बिका सेवा पुरस्कारले हाम्रो प्रतिबद्धतामा हामीले गर्दै आएको भाषा साहित्यप्रतिको समर्पण र सेवामा अझ बढी प्रतिबद्ध हुने म प्रतिज्ञा गर्न चाहन्छु। हामी बिग्रँदै गएको भाषा साहित्यका सङ्गठन र विकृतिहरूलाई नभनिकन हरेक क्षेत्रमा उदाहरण बनेर काम गर्दै जाने प्रतिज्ञा पनि म आजको यो पुरस्कार समारोहमा प्रतिबद्धता व्यक्त गर्दछु। यो पुरस्कारले, यो सम्मानले नेपाल स्रष्टा समाज मात्र सम्मानित भएको छैन भन्ने मैले विश्वास लिएको छु। नेपाल स्रष्टा समाजमा आबद्ध 350 भन्दा बढी आजीवन सदस्यहरू पनि सम्मानित हुनुभएको छ र नेपाली भाषा साहित्यमा लाग्ने, इमान्दारीपूर्वक लाग्ने सङ्घ संस्थाहरू यसरी पनि सम्मानित हुन्छ भन्ने एउटा उदाहरण पनि पेश भएको छ। त्यसको निमित्त पनि म आयोजक संस्थाप्रति अत्यन्त हार्दिक आभार व्यक्त गर्दै म सिङ्गो नेपाल स्रष्टा समाजको तर्फबाट कृतज्ञता व्यक्त गर्दछु। धन्यवाद।